चाहना कसको हुँदैन र आफ्नो फोटोमा धेरै लाइक र कमेन्ट आएको हेर्ने, तर चाहना मात्र भएर हुँदैन, तरिका पनि चाहियो। फेसबुकमा 7वटा यस्ता सिक्रेटहरू छन् जसलाई तपाईले सिक्नुभयो भने तपाईको आफ्नो फोटोमा पनि राम्रो लाइक र कमेन्ट आउन थाल्छ। यो मेरो 4 वर्षको अनुभवबाट पत्ता लगाएको तरिकाहरू हो। अब फेरि जति नै राम्रो कुरा सिकाए पनि केहीलाई मरिगए विश्वास लाग्दै लाग्दैन, त्यसैले सबैभन्दा पहिले प्रमाण हेरौँ। यो रोशन श्रेष्ठ नामको पेज मैले चलाउन थालेको 1-2 महिना मात्रै हुँदैछ। यसमा मैले यो तरिका प्रयोग गरिरहेको छु, जुन तरिकाहरू अब म तपाईहरुलाई सिकाउन गइरहेको छु। यहाँ हेर्नुहोला, यो पेजको फलोवर्स जम्मा 88,000 मात्रै छ, तर यहाँ पोस्ट गरेको हरेक पोस्टमा एकदमै राम्रो लाइक र कमेन्टहरू आउने गर्दछ। तर फेरि मेरो फेसबुक आइडी जसमा ब्लुटिक सहितको भेरिफाइड ब्याच छ र 75,000 फलोवर पनि छ, तर यसमा पोस्ट गरेको मेरै फोटोमा 2,000 लाइक कट्न पनि मुस्किल पर्छ। सो यो गफ होइन, 100% काम गर्ने तरिका हो जुन मैले अन्य केही व्यक्तिहरूलाई पनि सिकाएर त्यहाँबाट पनि प्रमाणित गरिसकेको छु। अब हेरौँ 7वटा सिक्रेटहरू के के हो भन्ने बारे, जसमा सबैभन्दा पहिले तपाईको फेसबुक आइडी वा पेजको रिकमेन्डेसन अन हुनैपर्छ। दोस्रोमा तपाईले प्रयोग गर्ने फोटो 100% ओरिजिनल र हाई क्वालिटीको हुनैपर्छ। तेस्रोमा तपाईले एउटा पोस्ट गरेपछि अर्को पोस्ट गर्नलाई कम्तीमा पनि 3 घण्टा कुर्नै पर्छ। यदि घण्टा घण्टामा मिनेट मिनेटमा पोस्ट गर्ने तपाईको बानी छ वा त्यसो गर्न लाग्नुभयो भने तपाईको फेसबुकको रिच बिस्तारै डाउन हुँदै जानेछ। यस्तै चौथो र मुख्य अनि धेरैले गर्ने गल्ती भनेको पोस्ट गरेपछि आफ्नो पोस्ट सोही आइडी वा सोही आइपी एड्रेसबाट बारम्बार खोलेर कति लाइक आयो कति कमेन्ट आयो भनेर हेरेको हेरेकै गर्ने बानी हुन्छ। र तपाईले फेसबुकमा पोस्ट गरेपछि सकेसम्म 12 घण्टा त्यो पोस्टलाई आफ्नो आइडीबाट हेर्दै नहेर्नुहोस्। यदि हेर्नै परेमा चित्त नबुझेमा अरू कोही साथीको मोबाइलबाट वा उनीहरूलाई म्यासेन्जरमा यो मेरो पोस्टमा कति लाइक आएछ स्क्रिनसट they त भनेर माग्नुहोस्। यो पोइन्ट एकदमै महत्त्वपूर्ण छ र यो लजिक मात्रै नभएर यसमा फेसबुकको एउटा गहिरो तथ्य पनि लुकेको छ। यो बारे अलिक डिटेलमा बुझौँ अनि बल्ल पाँचौँ कारणमा जाउँला। आफ्नो पोस्ट आफैले किन हेर्नु हुँदैन भने फेसबुकले कुनै पनि पोस्टलाई भाइरल गराउने कि नगराउने भन्ने कुरा तीनवटा कुराबाट बाहिर ल्याउँछ। त्यसमा एउटा भनेको इङ्गेजमेन्ट, इम्प्रेसन र क्लिक थ्रु रेट भन्ने हुन्छ। यो भनेको के हो भन्दाखेरि तपाईँले एउटा फोटो पोस्ट गर्नुभयो, त्यसलाई फेसबुकको सिस्टमले सुरुमा तपाईँको 100 जना फलोवरहरूलाई देखाउने काम गर्छ। त्यसपछि त्यो मध्ये कम्तीमा पनि 10% यानि कि 10 जनाले तपाईँको पोस्टमा इङ्गेज गर्यो भने भन्नाले 10 जनाले तपाईँको फोटोमा लाइक, कमेन्ट, सेयर वा त्यो फोटोलाई ट्याप गरेर खोलेर हेऱ्यो भने त्यसपछि फेसबुकको एआईलाई लाग्छ कि यो त काम लाग्ने यानि कि युजफुल पोस्ट रहेछ, अनि उनले अर्को 100 जनालाई देखाउन थाल्छ, जसमा तपाईँको फलोवर पनि हुनसक्छ, नयाँ व्यक्तिहरू पनि हुनसक्छ। तर हामीले गल्ती के गर्छौँ भने आफ्नै पोस्ट आफैले पटक पटक खोलेर हेर्छौँ, जसले गर्दाखेरि अनअथराइज इङ्गेजमेन्ट वा भनौँ इनभ्यालिड क्लिक हुन जान्छ र त्यसपछि फेसबुकको एआईलाई लाग्न थाल्छ ए यो पोस्ट त कृत्रिम तरिकाले आफैले भाइरल गराउन खोजिरहेछ, अनि उसले त्यसपछि त्यसको रिचलाई ठ्याक्कै रोकिदिन्छ। त्यसैले आफ्नो पोस्ट आफैले खोलेर कहिले पनि नहेर्नुहोला, चाहे त्यो भिडियो होस्, चाहे त्यो फोटो होस्, चाहे त्यो स्ट्याटस नै किन होस्। यदि कुनै पोस्टमा कमेन्ट गर्नै पर्ने छ भने पोस्ट हुने बित्तिकै तुरुन्तै कमेन्ट गर्नुहोस् र त्यसपछि हेर्न छाडिदिनुहोस्। यदि यो मेरो कुरा विश्वास लाग्दैन भने एकपटक तपाईँले आफैले प्रयोग गरेर या ट्राई गरेर हेर्दा हुन्छ। अब पाँचौँ भनेको आफ्नो पोस्ट आफैले सेयर नगर्नुहोस्। हामीलाई लाग्छ पोस्टलाई जति धेरै ग्रुपमा सेयर गर्छौँ त्यति धेरै भाइरल हुन्छ होला, लाइक आउँछ होला, तर यो बिल्कुलै गलत हो। तपाईँले सकेसम्म आफ्नो पोस्ट कतै पनि सेयर गर्दै नगर्नुहोस् र यदि गर्नै परेमा एउटा आइपी एड्रेस वा एउटा फेसबुक आइडीबाट जम्मा 3वटा मात्रै सेयर गर्नुहोला। यदि 3 भन्दा बढी तपाईँले आफ्नो आइडीबाट सेयर गर्नुहुन्छ भने तपाईँको आइडी स्वत स्प्याममा जान्छ र त्यसपछि तपाईँको पोस्टमा लाइक र कमेन्ट आउन बन्द हुन्छ। यस्तै छैठौँमा भनेको फोटोको माथि लेखिने क्याप्सन, यसको पनि निकै ठुलो रोल हुन्छ तपाईँको फोटो भाइरल हुने कि नहुने भन्नेमा। यसमा फेरि तीनवटा विषय हुन्छ, जसमा पहिलो विषय भनेको तपाईँको क्याप्सन कि त एकदमै छोटो लेख्नुहोला, जस्तै कुनै एउटा इमोजी लाइक मैले ट्राई गरिरहेको छु होइन, त्यस्तो मात्रै राखेर तपाईँले फोटो पोस्ट गर्नुहोला, कि चाहिँ नभए अलिकता लामो लेख्नुहोला जसमा एउटा भ्यालु छ होइन, मान्छेलाई चाहिँ तपाईँले चाहिँ इङ्गेज गरेको छ या कुनै होइन एउटा कविता जस्तो एउटा भनाइ एउटा अलिकता लामो किसिमको लेख्नु जसको एउटा अर्थ लागोस्। र सकेसम्म तपाईँले लेख्ने क्याप्सन चाहिँ अङ्ग्रेजीमा लेख्नुभयो र त्यो पनि ग्रामर मिलाएर लेख्नुभयो भने त्यो पोस्ट भाइरल हुने चान्स एकदमै धेरै हुन्छ। र तपाईँको क्याप्सनमा कुनै पनि भल्गर वर्डहरू जस्तै छाडा शब्दहरू प्रयोग नगर्नुहोला, हत्या, हिंसा, बलात्कार, यताउता अक्रम बक्रम यस्ताहरू कुरा नगर्नुहोला। अब दोस्रोमा भनेको ट्रेन्डिङ टपिक उठाउने। फेसबुकमा हरेक दिन एउटा न एउटा ट्रेन्डिङ टपिक चलिरहेको हुन्छ। ट्रेन्डिङ टपिक भन्नाले जुन कुरामा सो दिन फेसबुकमा धेरैले लेखेको छ, धेरैले पोस्ट गरेको छ वा ह्यासट्याग चलाएका छन्, त्यस्ता टपिकलाई मिलाएर तपाईँको फोटोमाथि सुइटेबल हुने किसिमले होइन अलिकता घुमाएर त्यो क्याप्सन तपाईँले लेख्न सक्नुभयो भने पनि त्यसले गर्दा तपाईँको पोस्ट पनि त्यो ट्रेन्डिङमा चल्न सक्ने चान्स बढी हुन्छ र यसरी पनि भाइरल हुने चान्स हुन्छ। र तेस्रोमा भनेको चाहिँ तपाईँको क्याप्सनमा कहिले पनि याद गर्नुहोला, कहिले पनि लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, यति पैसा सहयोग गरिदिनुहोस् वा यो फलाना ठाउँबाट यति पैसा कमाइ हुन्छ भन्ने जस्ता खाले कुनै पनि कुराहरू लेख्दै नलेख्नुहोला। र अर्को महत्त्वपूर्ण कुरा, कुनै पनि लिङ्क, चाहे त्यो फेसबुकको, युट्युबको या वेबसाइटको कुनै पनि लिङ्क चाहिँ क्याप्सनमा कहिले पनि नराख्नुहोला। त्यहाँ भनेको एकदम सादा टेक्स्ट मात्र लेख्ने गर्नुहोस् र यदि लिङ्क राख्नै पर्छ भने तल कमेन्ट बक्समा एउटा लिङ्क राखिदिनु होला। र यस्तै सातौँ र अन्तिम अनि मुख्य सूत्र भनेको चाहिँ निरन्तरता। फेसबुकले त्यही पेज वा प्रोफाइललाई माथि लान्छ जसले निरन्तरता दिइरहेको देख्छ। भन्नुको अर्थ तपाईँले यदि फोटो मात्रै हाल्न थाल्नुभयो भने दिनमा कम्तीमा एउटा फोटो, नसके पनि हप्तामा कम्तीमा दुई चारवटा फोटो हाल्ने गर्नुहोस्। र अझ महत्त्वपूर्ण कुरा, जे गरे पनि एउटै कुरालाई मुख्य बनाउनुहोस्। यदि तपाईँले फोटो हाल्ने हो भने त्यो आइडी या त्यो पेजमा निरन्तर फोटो मात्रै हाल्नुहोस्, भिडियो हाल्ने हो भने निरन्तर भिडियो मात्रै हाल्नुहोस् र रिल्स हाल्ने हो भने निरन्तर रिल्स मात्रै हाल्नुहोस्। बाँकी अरू कुराहरू जस्तो भिडियो हो भने फोटो, टेक्स्ट होइन, तपाईँको अरू कुराहरू चाहिँ त्यसलाई चाहिँ कहिलेकाहीँ हाल्ने गर्नुहोस्। तर त्यो जुन कुरा तपाईँको जे कुरालाई तपाईँले प्रायोरिटी दिनुभएको छ त्यसलाई तपाईँले निरन्तरता दिनुहोस् र कम्तीमा महिनामा एकचोटि लाइभ चाहिँ मजाले बस्नुहोला। र अर्को कुरा चाहिँ तपाईँले मैले आज भनेको यो सातवटा कुरालाई 100% लागू गरेर कम्तीमा पनि 5 देखि 6 महिना निरन्तर फेसबुकमा काम गर्न थाल्नुहोस्। त्यसपछि 6 महिनापछि तपाईँको आइडी या पेजमा 100% नतिजा देख्न पाउनुहुनेछ। यदि देख्नु भएन भने मलाई भन्नुहोला। अन्त्यमा एउटा कुरा ध्यान दिएर सुन्नुहोला, पैसा कमाउने सबैको चाहना हुन्छ, तर पैसा कमाउनको लागि तपाईँको फेसबुक मोनिटाइज भएर मात्रै पुग्दैन। तपाईँको फेसबुक मोनिटाइज छ, तपाईँले भिडियो हाल्नुहुन्छ, फोटो हाल्नुहुन्छ, टेक्स्ट हाल्नुहुन्छ, रिल्स हाल्नुहुन्छ, तर तपाईँको हालेको कन्टेन्टमा लाइक र कमेन्ट आउँदैन भने पैसो आउँदैन। त्यस कारणले गर्दाखेरि पैसाभन्दा पहिले फेसबुकलाई एक्टिभ बनाउन जरुरी छ र एक्टिभ बनाउनेतिर लाग्नुहोस्। मैले भनेको सातवटा सूत्र प्रयोग गर्नुहोला। त्यस पश्चात तपाईँको कमेन्ट र भ्युज आउन थालेपछि पैसा भन्ने कुरा पछि पछि आफै दगुरेर आउने गर्छ। या तपाईँले मेरो एउटा उदाहरण हेर्नु, मसँग तिनवटा आइडी छ। एउटा फेसबुकको खोज समाचार, जुनमा तपाईँले यो भिडियो हेर्नु भएको छ, म यसमा भिडियो मात्रै हाल्छु, कहिले काहीँ आकाल झुकुल स्ट्याटस र फोटो हाल्छु, लाइभ बस्छु, नभए यसमा मेरो यो भिडियो र अघिको रोशन श्रेष्ठ त्यसमा म प्राय फोटो मात्रै हाल्छु र मेरो ब्लुटिक भएको फेसबुक आइडी त्यसमा म स्ट्याटस त्यसमा मिक्स म्याक्स गर्ने गर्छु। भनेको मतलब एउटा मात्रै निचमा काम गर्यो भने तपाईँको त्यही निचका मान्छेहरू चाहिँ फलोवर हुन्छ र त्यसरी पनि फेसबुकलाई निरन्तरता दिन सकिन्छ। र अर्को कुरा भाइरल अथवा यो फेसबुक एक्टिभ गर्ने कुरा भनेको चाहिँ कुनै कुनै भिडियो कुनै कुनै फोटो मिलियन गएर अथवा होइन हजारौँ लाइक आएर हुँदैन। हरेक भिडियो चलाउन सक्नु पर्यो, हरेक फोटोमा राम्रो लाइक आउनु पर्यो, त्यो हो तपाईँले मेन्टेनेन्स गरेको भनेको। र यो सातवटा कुरा चाहिँ मैले 4 वर्षमा म चाहिँ एकदम टेस्टिङ गर्छु, कहिले के गर्छु कहिले के गर्छु। तपाईँले यहाँ देखिरहनु भएको होला मेरो कुनै पनि पछिल्लो भिडियोहरूमा न त पछाडि खासै ब्याकग्राउन्ड हुन्छ न त माथि क्याप्सन हुन्छ, मैले खालि यसरी हाल्ने गर्छु। यसको पनि एउटा म टेस्टिङ गर्दैछु, यो पनि म तपाईँलाई केही दिनपछि भन्नेछु। र यदि तपाईँलाई पनि तपाईँको फेसबुक कुनै समस्या छ भने गुगलमा जानुहोला, रोशन श्रेष्ठ हेल्प खोज्नुहोला, मेरो वेबसाइट आउनेछ, त्यो भित्र गएर तपाईँले आफ्नो समस्या राख्नुहोला। हामी त्यो समस्याको विषयमा हरेक दिन दिनमा एउटा दुईवटा होइन कति सकिन्छ त्यति चाहिँ यो रोशन श्रेष्ठ 88,000 वाला पेजमा चाहिँ भिडियो बनाएर हाल्ने कोसिस गरिरहेका छौँ। हिजो एउटा हालिसकेका छौँ र आज पनि एकछिनपछि आउनेछ। अहिलेको लागि यति नै। म फेरि पनि भन्छु, यो मैले धेरै वर्ष लागेर सिकेको कुराहरू तपाईँहरूलाई किन सिकाएको भन्दाखेरि एटलिस्ट अब नेपाल डिजिटल युगमा अगाडि बढ्नुपर्छ र सबैले यो कुराहरू सिक्नुहोस् भनेर। यो कुरा चाहिँ कतै पनि फेसबुकको आधिकारिकतिर कहीँ पनि तपाईँले पाउनुहुन्न। यो भने चाहिँ मैले अघि नै भने अनुभवबाट, एक्सपेरिमेन्टबाट आउने चिजहरू हो। आजको लागि यति नै, बाँकी कुरा गर्दै गरौँला।